तपाईँले मधेसका विभिन्न जिल्लाको अनुगमन गर्नुभयो, अध्ययन गर्नुभयो, घुम्नुभयो, सबै के देख्नुभयो त्यहाँ? यो पछिल्लो हप्ता दिनदेखि तपाईँ मधेसमै हुनुहुन्छ।
माधवजी, म मधेसमा जब द्वन्द्व बढ्यो, सुनसरीको देवानगञ्जमा जुन घटना घट्यो, त्यसपछि म मधेस ओर्लिएँ र मैले वीरगञ्जबाट सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एकता, राष्ट्रिय एकता र एकले अर्कालाई सम्मान गर्नुपर्छ, नेपालीहरू मिलेर बसेको छ, यसलाई खलबलाउनु भनेर मैले अभियान सुरु गरेँ वीरगञ्जबाट। वीरगञ्जमा प्रमुख जिल्ला अधिकारी भोला दाहालसँग मैले त्यहाँ सबै पक्षलाई राखेर त्यहाँ एउटा शान्तिको लागि वातावरण बन्यो, दुवै पक्ष राजी भए आन्दोलन पनि नगर्ने, एउटा सहमतिमा जाने भनेर। त्यसपछि म बाह्रमा जितपुरमा पुगेँ, जितपुरका जनताहरूसँग बसेँ, उद्योगपति व्यापारीहरूसँग बसेँ, त्यहाँ पनि शान्ति, अमन चयन र एकले अर्कालाई सम्मान गर्ने र धर्मलाई लिएर कुनै पनि विवादहरू नगर्ने सहमति मैले त्यहाँ गराएँ जितपुरमा। त्यसपछि म रौतहट आएँ, रौतहटका धेरै पक्षहरूसँग म त्यहाँ बसेँ, रौतहटमा पनि त्यहाँ कुनै पनि विवाद हुँदैन भनेर सहमति गरिसकेपछि म सर्लाही आएँ। सर्लाहीमा बसेर मैले अन्तर्क्रिया गरेँ, सर्लाहीका जनताहरूले पनि हामी कुनै विवाद गर्दैनौँ भने। त्यसपछि म मोत्तरीमा आएँ, मोत्तरीमा पनि सबै पक्षमा बसेर हामी विवाद गर्दैनौँ र अहिलेको अवस्थामा सामाजिक सद्भाव आजको आवश्यकता हो, नेपालीहरू मिलेर बस्नुपर्छ भनेर त्यहाँ पनि सबैले भने। त्यसपछि म धनुषा आएँ, धनुषामा अलि सङ्कटहरू थियो, समस्याहरू चाहिँ थियो, तर पनि सबै पक्षसँग धनुषामा पनि बसिसकेपछि गृहमन्त्रीलाई मैले अनुरोध गरेँ वार्ता गरौँ, संवाद गरौँ, सहमति खोजौँ भनेर। हिजोदेखि गृहमन्त्री लगातार संवादमा बस्नुभयो। आज 13 बुँदे सम्झौता भएर अब धनुषामा पनि कुनै समस्या छैन।
भनेको के समस्या रहेछ खासमा?
र जसले हिन्दू राष्ट्रको माग गरेर आन्दोलन गरेका थिए माधवजी, उनीहरूले आज एउटा सम्झौता सरकारसँग गरेको छ। 3 महिनाभित्र गृहमन्त्री सुदन गुरुङले मुलुकलाई हिन्दू राष्ट्र बनाउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरिसकेपछि आन्दोलन स्थगन भएको छ।
लिखित सहमतिमै त्यो हिन्दू राष्ट्र कायम गर्ने बारेमा छलफल गर्ने भन्ने छ कि मौखिक हो?
अब गृहमन्त्रीको भनाइ के छ भन्दाखेरि हामी संसदमा जान्छौँ, संसद गएर छलफल गर्छौँ, छलफल गरेर दुईटै मतको सरकार हो यो, यसले हिन्दू राष्ट्र नेपाललाई कायम गर्न सक्छ भन्ने उहाँले आश्वस्त पार्नु भएको छ है। हिन्दूवादीहरूलाई वार्तामा बसेर उहाँले चाहिँ आश्वस्त पार्नु भएको छ कि हामी प्रक्रिया अन्तर्गत त्यसलाई गएर संविधान संशोधन गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भन्ने उहाँको आशय
आशय मात्रै छ कि लिखित पनि छ भन्न खोजेको?
होइन। अब लिखित कुरा त्यहाँ देखिँदैन, तर गृहमन्त्रीले एउटा सम्झौता गर्नुभएको छ, हिन्दू राष्ट्र बनाउन म पहल गर्छु भनेर स्पष्ट रूपमा त्यो भन्नुभएको।
बोल्नु मात्रै भएको छ।
3 महिनाभित्रमा हिन्दू राष्ट्र बनाउन मैले पहल गर्छु, यदि मैले हिन्दू राष्ट्र बनाउन सकिनँ भने अनि तपाईँहरूले आन्दोलन गर्नुहोस् भनेर आन्दोलनकारीहरूलाई उहाँले भन्नुभयो स्पष्ट रूपमा।
अब एकातिर प्रधानमन्त्री बालेन्द्र शाहले मधेसवादी दलका नेताहरूसँग भेट्दाखेरि चाहिँ यो धर्मनिरपेक्षता र सङ्घीयताबाट हामी काहीँ पनि तलमाथि हुँदैनौँ भन्ने, अनि गृहमन्त्रीले त्यहाँ हिन्दू राष्ट्र कायम गर्छौँ भनेर आश्वासन दिँदाखेरि चाहिँ के देखिन्छ त यो सिनारियो?
अब प्रधानमन्त्रीको एउटा कुरा छ, राष्ट्रिय जनता पार्टीको सभापतिको अर्को कुरा छ, पार्टीको प्रथम अधिवेशनमा स्पष्ट रूपमा लेखेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छौँ भनेर। त्यसपछि गृहमन्त्रीले आज एउटा सहमति गर्नुभएको छ, हिन्दू सङ्घ संस्थाहरूसँग बसेर वार्ता गरेर उहाँले सम्झौता गरेकै गरी आज भन्नुभएको छ। पछि त मलाई मैले मधेसको वास्तविकता बताउन चाहिरहेको छु। म त लगातार 4 दिनदेखि मधेसमा छु, मधेसको भूमिमा छु, यहाँको जनताको पीडा, दुःख, कष्ट, समस्या सबै मलाई म जनताको बिचमा गइरहेको छु। तँलाई न्याय दिनुपर्छ भनेर म गएँ। म गणेश यादवको घरमा पुगेँ, रुवाबासी भयो। उनीहरूले भने सरकारले गरेको सम्झौता कार्यान्वयन हुनु पर्यो, कारवाही हुनु पर्यो भने। म जयप्रकाश मेहताको घरमा गएँ, ओम प्रकाश मेहताको घरमा गएँ, सुनसरी देवानगञ्ज गएँ। म त्यहाँ गएर पीडितहरूलाई भेटेँ, पीडितहरूको पीडा त्यस्तै डरलाग्दो छ। आज म मोरङमा गएँ, मोरङ जिल्लामा चाहिँ उपचार गराइराखेका 7 जना घाइतेको स्थिति बुझेँ, उनीहरूको उपचार छिटो गर्नु पर्यो, राज्य गर्नु पर्यो भने। त्यसपछि म अहिले फेरि जनकपुर आइपुगेको छु र एउटा सहमति भयो, मधेस अहिले शान्त छ, मधेसमा अब कुनै पनि अप्रिय घटना नघट्ने गरी एउटा सहमति भएको छ। त्यो राम्रो पक्ष हो। अब 3 महिनापछि के हुन्छ म अहिले भन्दिनँ, तर जसरी मधेसमा अब केही हुने हो कि, अब आन्दोलन चर्किने हो कि, आगो बल्ने हो कि भन्ने जुन त्रास थियो त्यो आजबाट अन्त्य भएको छ, एउटा सहमतिमा गएको छ। अब मधेसमा कुनै पनि जिल्लामा आजको दिनमा कुनै पनि विवाद आन्दोलन छैन।
भनेको अब गृहमन्त्री पनि मधेसमा शान्त भयो, मधेस शान्त भइसकेपछि फर्किन्छु भन्नुभएको थियो, त्यसो भए फर्किन लाग्नु भएको छ त्यसो भए काठमाडौँ।
माधवजी,
त्यसो भए
गृहमन्त्री पनि अब फर्किन लाग्नुहुन्छ आजै, म पनि आजै काठमाडौँ फर्कँदैछु। किन भन्दाखेरि मैले एउटा सङ्कल्प गरेको थिएँ, जबसम्म मधेस शान्त हुँदैन, मधेसमा शान्ति सुरक्षा र अमन चैन हुँदैन तबसम्म म फर्किन्न भनेको थिएँ। अब मधेसमा शान्ति सुरक्षा र अमन चैनको प्रत्याभूति नेपाली जनताले पाउने गरी एउटा सम्झौता सहमति भएको छ र पीडितहरूको बिचमा पनि सहमति भएको छ। तर पीडितहरूको भनाइ के छ, परिवारको भनाइ के छ भन्दाखेरि दोषीलाई कारवाही हुन पर्यो। जसरी घटना घट्यो, 3 जना हुनार युवा शहीद भए, उनीहरूको परिवारको पीडा सुन्नुपर्छ, रोदन सुन्नुपर्छ। उनीहरूको भनाइ छ, सहमति गरेर मात्रै हुँदैन, उच्च स्तरीय जाँचबुझ आयोग, छानबिन आयोग गठन गरेर दोषीलाई कारवाही गराउनुपर्छ भन्ने स्पष्ट रूपमा पीडितहरूको भनाइ।
भनेको उहाँहरूले दोषी पनि देखाइदिनु भएको छ कि दोषी पत्ता लगाउनु पर्ने अवस्था छ?
अब सरकारले छानबिन गरेर दोषी पत्ता लगाउनु पर्यो, तर गणेश यादवलाई गोली हान्ने मान्छे चाहिँ एकजना प्रत्यक्षदर्शीले भन्नुभएको छ, मैले देखेको छु भनेर। अब सरकारले के गर्छ मलाई थाहा छ।
जस मधेस चाहिँ शान्त भयो आजदेखि। त्यसो भए अब मधेसमा
आजबाट मधेस शान्त र एकदम आफ्नो लय फर्केको छ। अब मधेसमा कुनै समस्या टेन्सन छैन।